सुती सुती बेच्नु भएको छ है केरा। कहाँदेखि ल्याउनु भएको अङ्कल यो? राम्चीदेखि है बोकेरै? आम्मा भरिको 1500 यत्रो छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अकबरे आज पनि ल्याउनु भयो, टन्नै फलाम भएको रहेछ है तपाईँहरूले। ए खुकुरी किन्नु दसैँको लागि मासु काट्नु। कति रुपियाँ हो है जेरी?
हेलो, तपाईँले फोन गर्नुभएको?
मैले त होइन, ए यहाँ मनोज दाइले होला।
अर्को एकजना भाइले पनि फोन गर्नुभएको थियो, धिवाको भन्ने।
चङ्गा चाहिँ आइसकेको छ है। यस्तो नत्र पहिले त हामीले छुनु पनि पाउँदैन केटाहरू त अहिले त किनेर लिएर चङ्गा उडाउने भइसक्यो गाउँघरमा नि। लिङ्गे छ टौक्यालो छ नि घर चाहिँ। घर चाहिँ आज दाइले छेकेको है, छेपेको चिटिक्क भइसकेको छ। दसैँ लाग्यो गाइज, तपाईँहरूले छेप्नुभयो कि भएन घरहरू सरसफाइ? सेवा स्यामुना नमस्ते, आयुब सबै सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। र आज चाहिँ शुक्रबारे हटिया दशैंको मुखको आज चाहिँ हटिया हजुरहरूलाई म देखाउन गइरहेको छु होइन। आज चाहिँ भिड हुनेछ सायद सोचेको खत्रै। र आज हाम्रो बाटो पनि सरसफाइ छ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। पछि म बजार हिँडिसकेको छु। फाइनली we are in बजार आइसकेको छु है। म चाहिँ अब यहाँनिर टक्कसम्म तपाईँहरूलाई भिजिट पुरै गराउने छु बजार। आज के कस्तो छ त बजार, ल हेर्नुहोस् है त, let's go. तरकारी पसल, टमाटर, फलफुलहरू पाउने ठाउँ यता चाहिँ रहेको छ। ल हेर्न सक्नुहुन्छ। सरर हामी चाहिँ यता हुँदै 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 अब यता छिर्नेछौँ। यता चाहिँ हाम्रो लुगा पसलहरू पाउने ठाउँ। सरर लु मान्छेहरू भिरभिरै छ आज, पहिलेको भन्दा चाहिँ भिरभिरै छ। भिड भनेपछि अलिक धेरै मान्छेहरू धमाधम लुगा किन्नु यता यता सरर। र यता चाहिँ यो फेदको पनि चाहिँ तँलाई थाहै छँदैछ पहिलेदेखि नै। यहाँ चाहिँ खुकुरीहरू पाउने ठाउँ यस्तो। ल you can C खुकुरी हँसिया। खुकुरी किन्नु दसैँको लागि मासु काट्नु। काका के खुकुरी किन्नु आँट्नुभयो?
मिलाइदियो भने लानु पऱ्यो भनेर थिएँ।
लानु लानु एउटा दिक्तेलको खुकुरी है गाई चाहिँ यो चाहिँ। ल सर यता अब लाग्नु पर्ने हुन्छ है तपाईँहरूलाई। यता जुत्ताहरू सपिङ, जुत्ता चप्पल त थुप्रो छ है। You can see guys. ल सर हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। यहाँबाट टक्कसँगले एलम्बरको पार्क, एलम्बरको स्ट्याचु पनि देखिन्छ है। सर यो भ्यूबाट चाहिँ दामी बबाल। आज प्याका प्याकै छ बजार चाहिँ। ए हजुर ए धमाधम धमाधम किलमेल बेच्ने मान्छेहरू। यता चाहिँ मेरो प्रिय भाइ बसन्त भाइ, यो सानो बेला यस्तो दुःख गर्छ कि जेरी बेच्छ यसले। कति रुपियाँ हो है जेरी? 10 रुपियाँ गोटा। साउजी भएछ त पनि होलसेलमा आइसक्यो, मम्मीले भनिसक्यो। ल यहाँ होलसेलमा दिनु हुने सबैजना खाना आउनु, मैले यहाँ भनिदिएको छु ल। हस् ल यता चाहिँ अब कुखुराहरू पाउने, आज कुखुराहरू सब किनिसक्यो क्या मान्छेहरूले दसैँको लागि। ए भाले रहेछ यहाँ, महँगो छ आज,
के अहिले एकछिनमा आउँछ कुखुरा आउँछ।
महँगो महँगो छ आज कुखुरा।
यहाँ कति हुन्छ?
आज सुँगुर चाहिँ सब एउटा मात्रै छ, सुँगुर एउटा मात्रै छ, दुईटा। कहाँदेखि ल्याउनु भएको रे? दिवाई होइन?
पर खामचोलबाट ल्याएको। ए किन्ने कान्छा किन्ने।
हजुर हाम्रो त घरभरि छ दुईटा, त्यो त चारो पुऱ्याउन नसकेर त्यो काटेपछि दसैँमा।
बात तो सही है।
यता आलु, हजुर ठिक छ। यता बोकाहरू पाउने ठाउँ ल, खसी बोका यहाँ धमाधम चल्दैछ बिक्री।
उहाँको चाहिँ अलिक तल, मेरो चाहिँ अलिक माथि। यो यसको कति, यसको र यसको? त्यसको यो यताको उताको। कति यसको कति हो?
एउटा मात्रै होइन, कतिमा दिएको अरे? 6000 मात्रै, दसैँ अफर सहित। दसैँ अफरमा लान्न हो दारीबा,
बिक्री भयो कि भएको छैन, मम्मी आएको छैन।
मिलाएर दिन्छ अरे बुढो मान्छे लाने ल। सर र यो साइड चाहिँ फेरि बबाल दियो हुन्छ, यहाँ फलफुलहरू पाउँछ है यहाँ चाहिँ पुरै। यी नाङ्लो, यहाँनिर मान्द्रो, केरा त अब पुरै नभए बुइपामा यसपालि केरा थुप्रो केरा, मान्छेको भिड छैन। केरा हेर्नु गाइस ल, केरा गर्दैछु काका बजारको। हस् ए केरा त आमामा किन्दै हुन्छ ल हेरेर। केराको चाहिँ यहाँनिर फेरि घरिघरि छ गाइस ल, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। टक्कसँग आनन्द सुती सुती बेच्नु भएको छ है केरा। कहाँदेखि ल्याउनु भएको अङ्कल यो? राम्चीदेखि है बोकेरै? आम्मा हामी घर नजिक भएको ल्याउँदैन, अल्छ्याउँछौँ। राम्ची तल बेसीदेखि ल्याउनुहुन्छ ल किन्नु बेच्नु चाहिँ। ल गाइस यहाँ चाहिँ अब यहाँनिर राम्चीदेखि भन्ने ठाउँदेखि आएको रहेछ होइन, तलदेखि भरिको 1500 यत्रो छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अर्ग्यानिक गाउँघरको यसपालि केरा चाहिँ बुइपाबाट चाहिँ धेरै भित्रिसकेको छ, बाहिरतिर गइसकेको रहेछ। यसो सोसियल मिडियामा हेर्दा अनि घरिघरि यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल खुसी लाग्यो आफ्नो गाउँठाउँमा फलेको चिजहरू यस्तो यस्तो देख्दाखेरि खुसी लाग्छ, आफूले गर्न सके पनि होइन। यता सुर्ती ल आमाहरू किन्दै हुनुहुन्छ। अकबरे आज पनि ल्याउनु भयो, टन्नै फलाम भएको रहेछ है तपाईँहरूले। ए ल अकबरे खोर्सानी। तर यो साइड पनि भिड भिड छ ल। अम्बोट पनि आइसकेको छ ल, पाक्न थालिसकेको छ बेसीतिर। अम्बो, काँक्रा, लसुन सब ल। यता चाहिँ लु अब कोदोहरू के के किने, मकै रहेछ, कोदो, मकै, धान सबै चामल लोकल भातको साग। ल बिरुवा पनि रहेछ यहाँ चाहिँ कोपीको गाइस ल, कोपीको बिरुवा पनि आइसकेको छ। चामल बेचबिखन यता।
ल खुसी लाग्यो तपाईँको छिटो बिक्री भएछ।
यता भाँडा बेचबिखन ल टक्कसँगले। काको बजार आउनुभयो? बजार धेरै केरा छ आज बजारमा गाइस है, धेरै केरा। ल यता चाहिँ रहेको छ हाम्रो होटल है, टक्कसँगले यहीँदेखि तपाईँहरूले देखाउन चाहन्छु होटल। ए बजार एकदम भिजिट गरिसक्यो, के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु नछुटाउनु होला गाइस। कस्तो लाग्यो आजको बजार यस्तो यस्तो छ है ल। यहाँ चाहिँ मनोज दाई मैले फाइनली भेटेँ। उहाँनिर चाहिँ अब हाम्रो खोटाङकै अलिक पपुलरै अब यस्तो म बोलाउन चाहन्छु उहाँलाई एकछिन है त, भिडियो बनाउँदै हुन्छ उहाँलाई। म त
अनि व्यापार गर्न आएको र अनि लगाएर बस्नु हुन्छ कहाँ?
दाइ
हेलो, तपाईँले फोन गर्नुभएको?
मैले त होइन, ए यहाँ मनोज दाइले होला।
अर्को एकजना भाइले पनि फोन गर्नुभएको थियो, धिवाको भन्ने
ए दिवाको भाइ, ए त्यो मेरो साथी हो।
तँलाई भेटेर खुसी लाग्यो। बजारमा भएको आज?
म अलिकति सक्छु अनि
ए हुन्छ। ल गाउँघरतिर पनि चङ्गा चाहिँ आइसकेको छ है। यस्तो नत्र पहिले त हामीले छुनु पनि पाउँदैन केटाहरू त अहिले त ए किनेर लिएर चङ्गा उडाउने भइसक्यो गाउँघरमा नि। सर मजा भइरहेछ तँलाई भाइ, मजा भइरहेछ उडाउनु? कहाँदेखि लिएको तैँले चङ्गा? दिक्तेलदेखि। ल खतरा उडा, खतरा माथि पुरा। बच्चालाई हामीले यस्तो रहर लाग्थ्यो उडाउनु, तर हामी पाइन्थेन क्या सानो बेला, गाउँमा पाइन्थेन पनि किन्नु। अहिले त ए गाउँघरमा सबै आउनु थालिसकेको छ है चङ्गा चाहिँ। केटा उडाउँदैछ चङ्गा चाहिँ यहाँ छ। दाजुभाइ होइन तिमीहरू? यसले चाहिँ खतरा हुन्छ जस्तो छ यार। ल भाउ, ल भाउ, ल। गाइस बजार गएर आएर पनि यहाँ गोठाला भ्याउनु पर्ने हुन्थ्यो, त्यसै कारणले म आइसकेको छु यहाँनिर। घर आएर पनि लुगा फेरेर पनि गोठाला आइसकेको छु। ला फेरो, ला फेरो, ला फेरो, ला फेरो। भौ भौ भौ। यहाँ बाटो पनि खनिसकेको छ। अहिले चाहिँ बाटो बिहानैदेखि खनेको थियो अनि सकिहालेछ है। यसरी फातङ फुतुङ फातङ फुतुङ गरेर गाउँलेहरूले चाहिँ फेरि खटेर खाना खाना त सकिसकेको छ। बिहान 10 बजीतिर त ओइ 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 बाटो यस्तो चिल्ल्याएको छ। यो चाहिँ हामी मान्छे हिँड्ने बाटो आज सरसफाइ गरेको के गाउँघरतिर सबै। पहिलेको भ्लग नि तँहरूलाई मैले देखाएको थिएँ, यो बाटो सफा गरेको छ। यहाँ ठुलो ऐँजो थियो, यहाँ परतिर चाहिँ ऐँजोहरू भन्दा पनि ऐँचलो थियो, त्यहाँ काटेको भिडियो दामी आएको थियो त्यतिखेर भ्लग। योभन्दा एक साल दुई साल होला, दुई साल पछि हजुर। सो अब त्यही हो, गोठाला गर्नुपर्ने हुन्छ, बाख्रा चराउनु। हेर्दैछ त यस्तो घाम लागिरहेछ क्या, बाख्रै चर्नु मनै गरेको छैन अहिले, घाम लागेर टोलाएर बसी। सितमलेको जस्तो जङ्गलमा खोर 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 बोके बोके लु बस। हौ गर्मी आजको आम्मा, घाम हेर, घाम यस्तो लागिरहेछ आज। आज हाम्रो घर पनि छेपेको है गाइस, थलिङ्ग छ बाहिरै सामानहरू, मेरो लुगा यता थलिङ्गे छ, टल्किहाल्छ नि घर चाहिँ। घर चाहिँ आज दाइले छेकेको है, छेपेको चिटिक्क भइसकेको छ। छेपेर घरहरू चिटिक्क दसैँ लाग्यो गाइस। तपाईँहरूले छेप्नुभयो कि भएन घरहरू सरसफाइ यो सफा गर्दैछ। सकियो छेप्नु?
सकेको।
ए मेरो रुम पनि छेपिसक्नु भएछ दाइले। ल अब धो लिप्नु मात्रै बाँकी। यस्तो छ रुम बेहालत, दामी लिपि छेपिसक्नु भएछ। यता मेरो फुलहरू छ, यस्तो लाग्छ। अस्ति चाहिँ मैले यस्तै गिटी लगाएको थिइनँ, यस्तै यो ढुङ्गाहरू, अलि ढुङ्गाहरू लगाइदिएको कि दामी छ। यो भित्र राख्नु लागि मैले चाहिँ टक्क तर म देखाउँदै जानेछु है, टक्कसँगले राख्छु। अब सर सरसफाइ गरेपछि त खतरा बबाल देखिन्छ होला नि त मेरो room. Okay alright guys, thank you so much for watching. अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। र अलिक मेरो मोबाइलको प्रब्लमले गर्दा हजुरहरूलाई चाहिँ अलिकति घरिघरि घरिघरि यो समस्या आइरहेको छ कि भ्लग त्यस्तो क्लियर चाहिँ आएको छैन होला। धेरैभन्दा धेरै माया गरिदिनु होला। See you again next vlog. अर्को भ्लगमा फेरि पनि हजुरहरूको सामु उपस्थिति हुन्छु। Bye bye everyone.